नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो कार्यक्रममा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गणतन्त्र पक्षधर नेताहरू राज संस्था पक्षधरसँग आत्तिएका छन्, अत्तालिएका छन्। त्यसमाथि पनि यो मुलुकको पटक पटक नेतृत्व गरेका नेताहरूले राजा ज्ञानेन्द्र र राजपरिवारमाथि नै जद्दोजहाद छेडेर गाली गरेका छन्। किन गाली गर्नु पर्यो, किन तर्सिनु पर्यो, साँच्चीकै उनीहरू कता कता राज संस्था फर्किने हो कि भनेर चिडचिडाएको जस्तो देखिन्छ। आजको चुरो कुरोको चुरो बहसमा गएको केही दिन यता भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाले राज संस्था र राजाप्रति राखेका अभिव्यक्ति र राज संस्था चाहिन्छ भन्ने शक्तिहरूले अब जेठ 15 देखि गर्न थालेको अनिश्चितकालीन आन्दोलन सँगै अब हुन सक्ने परिवर्तनमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा पृथ्वीपथका एकजना प्रमुख अभियन्ता, पृथ्वी विचारलाई देशव्यापी फैलाउनुपर्छ भनेर लागिरहनुभएका र राज संस्था पुनर्स्थापित हुनुपर्छ र यो मुलुकमा राजा नफर्किने हो भने गम्भीर सङ्कट आउँछ, देशै नरहने अवस्था आउँछ भनेर अभियानमा लाग्नुभएका भरत बस्नेत आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले केही दिन अगाडि मात्रै यहीँ भोजन गृहमा पृथ्वीपथ विचारक एउटा विचार गोष्ठी जस्तो, प्रवचन जस्तो, प्रशिक्षण जस्तो कार्यक्रम राख्नु भएको थियो। उहाँसँग आज यावत विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
के लाग्छ यहाँलाई देशको स्थिति हेर्दा पल्ला भारी राज संस्था चाहिन्छ भन्नेहरूको होला कि गणतन्त्र चाहिन्छ भन्नेहरूको होला कि कित्ताकाट भयो भनेर हामीले व्यापक संवाद गर्दै आएका छौँ। राज संस्था चाहिन्छ भन्नेहरूले पनि आन्दोलन निष्कर्षमा पुर्याउने उद्देश्यका साथ मैदानमा उत्रिएका छन्। राज्य चरम दमनमा उत्रिएको छ र गणतन्त्रवादीहरू गणतन्त्र जोगाउनको लागि जस्तोसुकै कदम चाल्न पनि तयार छन्। मुठभेडको अवस्थामा हामी आम्ने सामनेको अवस्थामा छौँ। यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले भन्नुभयो नि देशको स्थिति, सबभन्दा ठुलो कुरा भनेको देशको वर्तमान स्थितिलाई मध्यनजर गरेर हामीले हाम्रा सम्पूर्ण चाहिँ शक्तिहरूलाई एक ठाउँमा ल्याएर देशलाई कसरी हुन्छ अगाडि बढाउनु पर्ने काममा लाग्नुपर्ने। जस्तो राजाहरूले पछिल्लो क्रममा जनतालाई ल ठिक छ, जनताले अधिकार प्राप्त गरेर यदि राष्ट्रको भलो हुन्छ भने जनतालाई अधिकार दिने वातावरण सिर्जना भयो र त्यसैले चाहिँ 46 सालपछि 47 सालपछि नयाँ संविधान बन्यो, राजा संवैधानिक रहे, दलले शासन गर्ने अवस्था सिर्जना भयो। तर दलहरूले कुशासन गर्दै गर्दाखेरि र पछिल्लो क्रममा 58 साल जेठ 19मा राजा वीरेन्द्रको वंशनाश भइसकेपछि धेरै कुरा बिग्रियो र पछिल्लो क्रममा भएका अधिराज कुमार ज्ञानेन्द्रलाई राजा थापियो। र सबभन्दा ठुलो कुरा के छ भने माओवादीले अब यो हामी भन्छौँ नि, अब अस्ति एउटा कुरा आयो कि भारतले पाकिस्तानलाई आतङ्कवादीहरूलाई संरक्षण दियो भनेर भारतले पाकिस्तानमाथि हमला गर्यो। त्यो ठुलो राष्ट्र छ, उसले जे पनि गर्न मिल्छ। हामी सानो राष्ट्र। अब उसले के गर्यो, विश्वले आतङ्ककारी भनेको माओवादीलाई संरक्षण गरेर नेपालमाथि आक्रमण गराएर 17,000 नेपालीको कत्लेआम गरायो, लाखौँ नेपालीलाई विस्थापित गरायो, हजारौँ नेपालीलाई घाइते बनाउँदाखेरि पनि हामीले भारतलाई आतङ्कवादी गतिविधिमा तिमीले सहयोग गरेर नेपालमाथि आक्रमण गर्यौ भनेर हामीले भन्न सकेनौँ। त्यसले गर्दाखेरि अब यो पछिल्लो क्रममा जुन अवस्था सिर्जना भएको छ, राजा ज्ञानेन्द्रलाई अब अनायक बिना कारण विदेशीको निर्देशनमा दलहरूले विस्थापित गरे। जनतालाई त्यो कुरा मन परेको छैन। जनतालाई के मन परेको छैन भने नेपाललाई धर्मनिरपेक्ष बनाएको मन परेको छैन, नेपाललाई गणतन्त्र बनाएको मन परेको छैन। र अहिले लामो समयपछि राजा ज्ञानेन्द्रले जनताहरूको सहयोग मागिबक्स्यो 7 गतेको चाहिँ त्यो प्रजातन्त्र दिवसमा। त्यसपछि वैशाख 1 गतेको सन्देशमा अब मैले खोजेको केही होइन, संवैधानिक भएर म बस्न चाहन्छु, दलहरूले शासन गरून् र जनता सार्वभौम रहनेछन् भनेर सबै शक्ति मिलेर जाउँ, बृहत मेलमिलापको आधारमा अगाडि बढौँ र देशको अस्मितालाई जोगाउँ भन्ने कुरा गर्दाखेरि दलहरूलाई किन निषेधको राजनीति गर्दैछन्? दलहरूले निषेधको राजनीति गर्दैछन्। अब जस्तो चैत्र 15 गते यो पुष्पकमल दाहाल र केपी ओलीले भिजिलान्तेहरू खटाएर त्यो सभालाई बिथोलेर उनीहरूलाई चाहिँ बदनाम गर्ने काम गरे। अब आउने जेठ 15 गतेदेखि अनिश्चितकालीन चाहिँ आन्दोलन सुरु हुँदैछ, त्यसमा पनि उनीहरू त्यही गर्न उद्यम छन्। र पुष्पकमल दाहाल र केपी ओली, अब मलाई काङ्ग्रेस चाहिँ मिसिएको जस्तो लाग्दैन। अहिले काङ्ग्रेसले खासै त्यस्तो प्रतिक्रिया दिएको छैन, तर ओली र पुष्पकमल दाहालको प्रतिक्रिया चाहिँ बहुत यो चाहिँ सङ्घीयता, यो के अरे यो चाहिँ संविधान विपरीत देखिन्छ।
जस्तो तपाईँले भनिरहँदा नि राज संस्था पुनर्स्थापित हुनका लागि राजा ज्ञानेन्द्रले निषेधको राजनीति छोडेर मिलेर अगाडि बढौँ, देशै नरहने अवस्था आयो भनिसकेपछि जुन किसिमको स्थिति पैदा भएको छ नि, यो पैदा भएको अवस्थालाई हेर्दा त राज संस्था चाहिन्छ भन्ने आन्दोलनले राज संस्था स्थापित गरिहाल्ने अवस्था त देखिँदैन। तिनकुनेको जुन आन्दोलन भयो त्यस यता तपाईँले विभिन्न प्रयासहरू देख्नु भएको छ। दुर्गा प्रसाई पक्राउ परिसकेपछि उनले नेतृत्व गरेको अभियान त लगभग शिथिल अवस्थामा पुगेको छ। उनको रिहाईको लागि कसैले कुरा पनि उठाउँदैन, कसैले यो बारेमा छलफल पनि गर्दैन। दुर्गा प्रसाई पक्राउ परे सक्यो। त्यसपछि राप्रपाले यसो टाक्रा टुक्री जम्मा गरेर आन्दोलन गरे जस्तो देखियो, त्यो पनि भएन। केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा र नवराज सुवेदीहरू एउटै मञ्चबाट प्रस्तुत हुनुभयो, त्यो आन्दोलनले पनि गति लिएन। तर जेठ 15 देखि उहाँहरूले अनिश्चितकालीन आन्दोलन भन्नुभएको छ। कहिले पुग्छ भ्यागुताको धार नि, कहिले हुन्छ आन्दोलन, राज संस्था फर्किने आन्दोलन?
अब के छ भने आन्दोलन भनेको चाहिँ कस्तो हुन्छ भने एकैचोटि त्यसले उत्कर्षमा पुगेर सफलता हासिल गर्दैन। तपाईँहरू दलहरूले भन्छन् नि, उनीहरूले 7 सालदेखि तपाईँको चाहिँ देखि निरन्तर रूपमा लागे होइन, 17 सालपछि लागे, 45-46मा लागे र एउटा चाहिँ लामो लामो समयमा कालखण्डमा जनतालाई सहमत गराउँदै उनीहरूको भावनालाई अभिवृद्धि गर्दै अगाडि बढ्ने हो नि त। तर हाम्रो हकमा चाहिँ राजावादीहरूको हकमा, राष्ट्रवादीको हकमा चाहिँ के छ भने अब पर्याप्त मान्छेहरूले राष्ट्रता चाहिन्छ भन्ने आवाज उठाइसकेका छन्। अब त्यो भएको हुनाले अब तपाईँले भन्नुभयो अब राजा राष्ट्रतावादीहरू अलिकति विभिन्न खेमामा विभाजित थिए, त्यो पनि अहिले त्यसको पनि अहिले अन्त्य भएको छ। अब राप्रपा नेपालको कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेन, त्यस्तै जनशक्तिका केशरबहादुर विष्ट, यी सबै एक ठाउँमा हुँदै अरू पनि एक ठाउँमा आएका छन्। अब 15 गतेदेखि चाहिँ अब यो चाहिँ अनिश्चितकालीन सङ्घर्ष आन्दोलन यो चाहिँ सुरु हुँदैछ। म के भन्छु भने पहिलो कुरा त तपाईँका दर्शकहरूलाई काठमाडौँ उपत्यकाभरि भएका सम्पूर्ण नेपालीहरूले राज संस्थाको पक्षमा, पूर्ण प्रजातन्त्रको पक्षमा, धर्मनिरपेक्षताको विरुद्धमा, सङ्घीयताको विरुद्धमा हामी एक ठाउँमा उभियौँ, एकैचोटि उभियौँ। अब त्यो ठुलो सङ्ख्या त्यो उभियो भने दलहरूले स्वतः स्वाभाविक रूपमा सम्झौता गर्नुपर्ने अवस्था हुन्छ। त्यो सम्झौता भनेको के हो भने दल नरहने होइन, दल रहने, त दलले गरेको भ्रष्टाचार, कुशासन, कुप्रथाको अन्त्य हुने त्यो अवस्थामा अगाडि बढ्नुपर्छ। त्यो अवस्थामा अगाडि बढिएन भने मुलुक गम्भीर सङ्कटमा पर्छ। अब अहिले मुलुकको अस्तित्व नै दोसाँधमा छ क्या। त्यसले गर्दा जस्तो सिक्किममा राजालाई विस्थापित गरेपछि सिक्किम स्वतन्त्र राष्ट्र भएन, भारतको अङ्ग बन्यो। अब भारतले त अखण्ड भारतको चाहिँ नक्सा उसको संसदमा राखेको छ, त्यसमा चाहिँ नेपाल पनि पर्छ, त्यसमा धेरै देश पर्छन्। त्यसले गर्दाखेरि उनीहरूको जुन एउटा योजना छ, गुरु योजना छ, त्यसलाई निस्तेज गर्न पनि हामी सबै दलहरू र राजा एक ठाउँमा उभिनुपर्छ, नत्र भने यो मुलुकको अस्तित्व सङ्कटमा पर्दै जान्छ।
यो तपाईँको कुरो भयो, यो तपाईँको कुरो भयो। जस्तो 62-63को आन्दोलनपछि यिनीहरूले विदेशी दबावमा होस् अथवा कसैको इन्ट्रेस्टमा होस् अथवा जनतालाई आँखामा छारो हालेर होस्, एक प्रकारले भन्नुहुन्छ भने राज संस्थालाई विदाई गर्यो त भने संविधान सभाको चुनाव भइसकेपछि जनतामा गएर त्यहाँको जनताको जनमत लिएर राज संस्था कि हिन्दू राष्ट्र कि अथवा गणतन्त्र कि धर्मनिरपेक्षता कि सङ्घीयता कि भनेर जनताको यिनीहरूले जनमत त लिएर आए। त्यो जनमतबाट हार खाने देखेपछि यिनीहरूले बोरामा खोचेर कता फ्याँके। यिनीहरू त लगातार अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँको आँखामा छारो हाल्ने भन्छन् नि, छारो हाल्दैछन्, जनताको आँखामा पनि छारो हाले। र अहिले आन्दोलन गरेर राज संस्था चाहिन्छ भन्नेहरूको आन्दोलन पनि त्यति विघ्न यिनीहरूलाई छुने, यिनीहरूलाई दबाउने, यिनीहरूलाई प्रेसर दिने, यिनीहरूले अब छोड्नुपर्छ क्यारे भन्ने अवस्थामा पुगेको देखिँदैन। त्यसकारण तपाईँले भनेको जस्तो सफल भइहाल्ने र राज संस्था फर्किहाल्ने कुनै सङ्केत देख्नु भएको छ तपाईँले?
अब के छ भने,
यति मान्छे सडकमा आएर आन्दोलन सफल हुन्छ?
अब यस्तो रहेछ, के छ भने दलहरूलाई चाहिँ के लागेको छ भने अब हामी रहँदैनौँ जस्तो, होइन मनगढन्त कुरा होइन, यिनीहरूले त्यो बुझेर आफ्ना गतिविधिहरू गर्दैछन्।
यो तपाईँहरूको मनगढन्ते कुरा भयो क्या।
जस्तो फागुन 7 गतेको दिन श्री 5 ज्ञानेन्द्र सरकारबाट जे सन्देश प्रवाह गरिरहेको छ नि, त्यसपछि फागुन 25 गते पोखराबाट काठमाडौँ आउने क्रममा तपाईँले देखिहाल्नुभयो, त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म हजारौँ नेपालीहरू स्वागतको लागि आए। त्यो देखेपछि, त्यो जुन तस्बिर यिनीहरूले देखे नि, त्यसपछि यिनीहरू डराए, एहे अब भनेको जनताहरू राजसत्ताप्रति आकर्षित भए, अब हामीप्रति वितृष्णा जाग्यो भन्ने भएपछि यिनीहरू डराए। डराएर चैत्र 15 गते जुन एउटा चाहिँ आमसभा थियो, सभा थियो, त्यो सभा बिथोल्नलाई यिनीहरूले कत्रो प्रयत्न गरे, कत्रो काम, कत्रो चाहिँ नरसंहार गरे, दुईवटा मान्छेको चाहिँ हत्या गरे, तोडफोड गराए, आगजनी गराए आफैले, र चाहिँ बदनाम गराए। र त्यसपछि त्यति नपुगेर पुलिस र चाहिँ जनपद सशस्त्र बलले नपुगेर सेना नै उतार्यो। भनेपछि कति डराएका छन् यिनीहरू। त्यसले गर्दा यिनीहरू आत्तिएका छन्, जनताबाट यिनीहरू तिरस्कृत छन्, जनताबाट बहिष्कृत छन्। त्यसै गर्दा म के भन्छु भने अब यदि राम्रै किसिमले राष्ट्रवादीहरूले ठुलो सङ्ख्यामा यो राज संस्थाको पक्षमा, गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा, सङ्घीयताको विरुद्धमा ठुलो सङ्ख्यामा मानिसहरूलाई प्रदर्शन गर्न सरिक गराउन सके भने यिनीहरू भाग्छन्।
सके भने त हो, तर सक्ने छेक छन्द त छाँटकाँट त देखिँदैन। जस्तो दुर्गा प्रसाई रहेछ नि त यो राज संस्था चाहिन्छ भन्ने जुन अभियान छ अथवा गतिविधि छ, यसलाई सक्रिय पार्ने, यो एक्टिभ बनाउने र जनता जनतामा राजा चाहिन्छ भन्ने भावना प्रेरित गर्ने त दुर्गा प्रसाई जस्तो देखियो। किनभने आजभन्दा झन्डै 2-3 वर्ष अगाडि उनले मेची पुलमा राजा ज्ञानेन्द्रलाई लिएर जब बत्ती बाले, त्यो बत्ती बाल्नुभन्दा अगाडि यो स्तरमा राज संस्था चाहिन्छ भन्ने आवाज उठे पनि थिएन। राप्रपा र राप्रपा नेपालले यो आवाज उठाउँथे, तर उनीहरूले राजनीतिक दुनो सोझाउनका लागि मात्रै बोले जस्तो देखिन्थ्यो, विभिन्न अभियन्ताहरू देखिन्थे, यो रूपमा देखिया थिएन। म मान्छु अहिलेको यो रूप प्रकट भएको छ, तर यो सबै गर्ने त दुर्गा प्रसाई रहेछन्। जब दुर्गा प्रसाई नै जेलमा परिसकेपछि त यो गतिविधि लगभग ठप्प जस्तै छैन र अहिले।
अब यो वास्तव के छ भने नि, यो आन्दोलनको अप्रत्यक्ष रूपमा नायक भनेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार नै हो। अप्रत्यक्ष रूपमा उहाँका केही अभिव्यक्तिहरू पहिलाका र पछिल्ला अभिव्यक्तिहरूले जनतामा एउटा भावना जागृत गराएको छ कि राष्ट्रवादी जनप्रेमी भनेको कोही हो भने त्यो राजा नै हो भन्ने कुरा को सन्देश नेपाली जनतामा गएको छ। अब दुर्गा प्रसाई अहिले थुनामा छन्। दुर्गा प्रसाईलाई निकाल्नुपर्छ भनेर चाहिँ आवाज चाहिँ राप्रपाले पनि निकालेको छ।
खोइ उनको पक्षमा न नारा हुन्छ, न जुलुस हुन्छ, न कुनै अभियन्ताले छलफल गरेर निर्णय गरेर दुर्गा प्रसाई निकाल्नुपर्छ भनेर लाग्छन्। दुर्गा प्रसाई पक्राउ परेर हिरासतमा बसिसकेपछि त राजा चाहिन्छ भन्ने र उनको प्रतिस्पर्धा जस्तो देखिने, उनको रिस आरिस गर्नेहरूले त बडो गजब मानेर बसे जस्तो पो देखिन्छ त।
अब यस्तो छ, के देख्यो भने दुर्गा प्रसाईसँग सङ्गठन थिएन, छैन। त्यसले गर्दाखेरि उनका मान्छेहरू उनको रिहाईको लागि लाग्ने कुरा आएन।
तर समग्रमा राज संस्था चाहिन्छ भन्नेहरू नै दुर्गा प्रसाईसँगको रिहाईका लागि लाग्नुपर्ने होइन र?
त्यही त भन्छु, उनीसँग सङ्गठित समुदाय भएको भए त्यो सम्भव हुन्थ्यो। उनी असङ्गठित थिए, उनी एक्लै हुन्, उनका पछाडि मान्छे छैनन्, उनका कार्यकर्ता छैनन्। तर पनि अब राप्रपा नेपालले बेला बेलामा आवाज उठाइरहेछ। अहिले चाहिँ रविन्द्र मिश्रलाई चाहिँ के अरे यो धरोटीमा छोडेको छ क्यार। त्यसरी नै अब सबैलाई छोड्नु, दुर्गा प्रसाई लगायत सबै आस्थाका बन्दीहरूलाई छोड्नुपर्छ भन्ने माग चाहिँ राप्रपा नेपालले गरिरहेछन्।
तर दुर्गा प्रसाई बिनाको आन्दोलन त नुन बिनाको तरकारी जस्तो हुँदो रहेछ नि त, खल्लो भएको छैन।
त्यस्तो हुँदैन। अब दुर्गा प्रसाई बिनाको आन्दोलन नुन बिनाको तरकारी हुँदैन। अब के छ भने दुर्गा प्रसाई अलिकति यो कस्तो भयो भने यो चैत्र 15 गते पनि के हो भने दुर्गा प्रसाईले हठात चाहिँ आन्दोलनको घोषणा गरे। त्यति बेला सम्म चाहिँ आन्दोलनको कमान्डर भनेर चाहिँ धवल शमशेरलाई भनिएको थियो, तर उनले गरे। उनले अब आफ्नोले क्रेडिट लिनलाई होइन उनले गरे र पछि त्यो नियन्त्रणभन्दा बाहिर यो उसले सरकारले लिएर गयो। त्यसले गर्दाखेरि त्यो बिग्रेको हो। तर दुर्गा प्रसाई भएको राम्रो, तर उनी नहुँदा पनि यो आन्दोलन अगाडि बढ्छ।
यो आन्दोलन अगाडि बढ्छ, कसले बढाउँछ, कसको नेतृत्वमा? अब हेर्नु है, अहिले 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन भनिएको छ। त्यसका सामाजिक सञ्जालमा पोस्टर बनाएर, फोटो बनाएर व्यापक प्रचार प्रसार गरिएको छ। राजा ज्ञानेन्द्रको तस्बिर फेरि दुरुपयोग गरियो। जसरी तिनकुने घटनामा राजा ज्ञानेन्द्रको तस्बिर दुर्गा प्रसाईले ब्यानरमा राख्दाखेरि अथवा राजा ज्ञानेन्द्रले मलाई जनकमान्डर बनाउनु भयो, म निर्मल निवास पुगेर राजालाई भेटेर आएँ भन्दा बालेन शाहले पनि राजा ज्ञानेन्द्रलाई पत्र काटे, जरिवाना पत्र, सरकारले राजा ज्ञानेन्द्रलाई दोषी देख्यो, नजरबन्द गर्नेसम्मका हल्ला चले। अहिले पनि यो आन्दोलन चाहिन्छ भन्नेहरूले ठुलो राजालाई नेता जस्तो बनाएर ठुलो फोटो राखेर, आफ्ना फोटोहरू राखेर आन्दोलनको प्रचार प्रसार गरिराखेका छन्। राजालाई फसाउन खोजेको कि राजा ल्याउन खोजेको? राजा नेता हो र भने,
अब यो तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा मैले पनि हिजो एउटा दुईवटा फोटो देखेँ।
राजालाई नेता बनाउने हो र भने के
अब पहिलो कुरा त यो सामाजिक सञ्जालमा राजा ज्ञानेन्द्रलाई यो चाहिँ तपाईँको चाहिँ जेठ 15 गतेदेखि हुने अनिश्चितकालीन आन्दोलनमा राजा ज्ञानेन्द्रलाई मुछ्नुहुन्न, उहाँको फोटो त्यहाँ प्रचार प्रसार गर्नुहुन्न। त्यो गर्ने भने त हामीले गर्ने हो नि त, हामीले गर्नु, राजाले गर्ने होइन।
हो? राजा आउने त होइन, राजाले गर्ने त होइन त्यो आन्दोलन।
त्यसले गर्दा त्यो चाहिँ दुरुपयोग भइरहेछ। अब त्यसमा राजाको
यस्ता सामान्य सामान्य कुरामा पनि आन्दोलन परिचालन समितिले ध्यान दिएको छैन, नेताहरूले ध्यान दिएका छैनन्। खालि राजा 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 भनेका छन्। आन्दोलन कहाँबाट तुयाइन्छ, आन्दोलनमा कसरी घुसपैठ गरिन्छ, कसरी व्यवस्थापन गर्ने केही थाहै छैन।
अब यो चाहिँ एकदम दुर्भाग्य भयो, कसले गरेको थाहा छैन। त तपाईँले भने चाहिँ त्यो विषयमा कुराकानी गर्नुपर्छ, त्यो राम्रो कुरा होइन।
अब एउटा यो अर्को यो आन्दोलनमा चाहिँ त्यो ब्यानरमा राजाको फोटो राख्नु तपाईँले यसलाई आपत्ति जनाइहाल्नुभयो।
हजुर,
त्यस सँगसँगै दुर्गा प्रसाईको फोटो पनि छ, केशरबहादुर विष्टको फोटो पनि छ, कमल थापाको, राजेन्द्र लिङ्गदेनको, नवराज सुवेदीको सबै छ। तर डाक्टर जगमान गुरुङ पनि एउटा आन्दोलनकर्ता हो नि, एउटा अभियन्ता हो नि, एउटा प्राज्ञिक मञ्चको अध्यक्ष हो। राजा चाहिन्छ भनेर दिनरात लागिराख्नु भएको छ। उहाँलाई चाहिँ किन सधैँभरि उपेक्षा गरिन्छ? न आन्दोलन गर्ने मोर्चाका कुनै बैठकमा उहाँ देखिनुहुन्छ, एक्लै हिँडिराख्नु भएको छ, न त्यो ब्यानरमा चाहिँ आन्दोलनकर्ताको नेतृत्व एउटा उहाँ पनि हो भनेर समेटिन्छ। उहाँले किन उपेक्षा गरे?
अब के छ भने मलाई के लाग्छ भने यो जगमान गुरुङजीलाई चाहिँ त्यो जुन छ नि त्यो संयुक्त जनआन्दोलन समिति, त्यसको चाहिँ उहाँलाई वरिष्ठ सल्लाहकार राखिएको छ।
हजुर, कार्यवाहक पनि हुनुभयो नि, संयोजक पनि हुनुभयो पहिला त।
अब त्यही कार्यवाहक चाहिँ अब त्यो नजरबन्दमा हुँदाखेरि के अरे नवराज सुवेदी नजरबन्दमा हुँदाखेरि कार्यवाहक हुनुभएको थियो। उहाँ चाहिँ अब उहाँ चाहिँ प्रमुख सल्लाहकार भएको हुनाले त्यो गरेको हुनसक्छ, त्यसमा चाहिँ आपत्ति छैन, तर उहाँको पनि सहभागिता छ।
तर सबैको फोटो राख्दा, राजा समेतको फोटो राख्दा उहाँको फोटो राखिएको छैन,
अब मुख्य कुरा चाहिँ के छ भने यो अभियानमा राजाको फोटो चाहिँ दुरुपयोग भइरहेछ, त्यो गर्नुहुन्न।
दुरुपयोग भयो। अब जस्तो नि यो आन्दोलन तपाईँले सफल हुन्छ भनेर भनिराख्नु भएको छ, दुर्गा प्रसाईका मान्छेहरू कहाँ छन् थाहा छैन। यो आन्दोलनमा चैत 15 गते सरकारले जसरी आन्दोलनलाई दमन गर्यो, जसरी घुसपैठ भयो, जसरी आन्दोलनको बदनियत गराइदियो सरकारले, तपाईँहरूलाई फेरि जेठ 15 देखि सहज तरिकाले सरकारले यो आन्दोलन गर्न दिन्छ जस्तो लाग्छ? त्यही दमन दोहोरिन्छ, त्यही धरपकड दोहोरिन्छ, अनि मान्छे त त्राइमाम भएर भाग्छ नि।
अब तपाईँले भने जस्तै त्यो कुरा त देखिन्छ। उनीहरू जिलो सरकार चाहिँ र दलहरू जिलो ध्यान दिएर यो अभियानलाई असफल बनाउन खोज्छन्। जस्तो तपाईँले अस्ति सुर्खेतमा पुष्पकमल दाहालले भनिसक्यो
वाइसिएलले त निर्देशन दिइसके यो आन्दोलनलाई असफल बनाउनका लागि देशव्यापी रूपमा प्रचण्डले निर्देशन दिएछ
होइन, हो त्यो गरिसक्यो, त्यस्तै ओलीले पनि गरिसक्यो होइन, काङ्ग्रेसले त गरेको छैन।
हो।
त्यसले गर्दाखेरि उनीहरूले असफल बनाउनलाई हरेक प्रयत्न गर्नेछन्। तर त्यो त्यसलाई हामीले अब चाहिँ सामना गर्दै अगाडि बढ्नुपर्ने विकल्प त्यो बाहेक अर्को छैन। अब मलाई के लाग्छ भने यस्तो कुरा स्वाभाविक कुरा हो, यस्तो हुन्छ, धरपकड हुन्छ, अब जे के अरे बदनाम गराउन खोज्छन्, तर हामीले आफ्नो काम गर्न छाड्नुहुन्न।
तर व्यापक रूपमा कुरा के उठ्न थाल्यो भने मान्छेले राजा चाहेका छन्, जनताले राजा चाहेका छन्, देशले राजा खोजेको छ, राज संस्था अपरिहार्य भइसक्यो। तर राज संस्था चाहिन्छ भनेर जुन नेतृत्व गर्ने व्यक्तिहरू छन् उनीहरूको अनुहार हेर्दा र उनीहरूको गतिविधि हेर्दा यो सम्भावना छैन। हिजो राजा ज्ञानेन्द्र अथवा राज संस्था विदाई हुँदा जुन जुन पात्रहरू बोकेर हिँडेका थिए र राज संस्था गइसकेपछि उनीहरू खाँटी गणतन्त्रवादी बने, उत्कृष्ट संविधान बने, यही गणतन्त्रमा आएर सांसद मन्त्री बने, गणतन्त्रवादीकै कित्तामा गए। राजा दरबार छोडेर जाँदा जोगाउने उनीहरूले हेक्का समेत राखेनन्। त्यति बेला उनीहरूलाई खतरा गणतन्त्रवादी हुनुहुन्थ्यो, नयाँ मुल्लाले प्याज धेरै खान्छ, नयाँ जोगीले खरानी धेरै घस्छ भने जस्तो उनीहरू गणतन्त्रवादी हुनलाई केसम्म बाँकी राखेर आज तिनै पात्रले चाहिँ हामी राज संस्था फर्काउँछौँ भनेर काँधमा काँध, हातमा हात मिलाएर गलामा गला मिलाउँदा ती अनुहारबाट जनताले आशै देखेका छैनन्। अनि यी अनुहारले राज संस्था फर्काउँछन् जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँले भन्नुभयो नि हामीले के कुरालाई स्वीकार्नुपर्छ भने हिजो जे जस्तो भए पनि आज राजा चाहिन्छ, राजा हुनुपर्दो रहेछ, राजा चाहिने रहेछ भन्ने कुरा स्वीकारेर यदि पुष्पकमल दाहालले राज संस्थाको वकालत गर्छ भने त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ। केपी ओलीले होइन हामीलाई देशलाई सङ्कटबाट मुक्त गर्न हामीलाई गाह्रो भयो, स्थायी शक्ति जुन छ त्यो चाहिने रहेछ, नत्र भने देश सङ्कटमा पर्छ भनेर उसले स्वीकारेर राज संस्थाको अपरिहार्यता बुझ्यो भने केपी ओलीलाई पनि हामीले सम्मान गर्नुपर्छ। त्यस्तै शेरबहादुर देउवाले पनि त्यो कुरा गरे भने सम्मान गर्नुपर्छ।
आङ्काजीले राजा खोज्यो भने नि सम्मान गर्ने हो। अब
अब आङ्काजीले पनि त गर्नुपर्ने, उसले हिजो पृथ्वीनारायण शाहले थुक्थ्यो होइन, अब होइन पृथ्वीनारायण शाहले त ठुलो योगदान पुऱ्याएका छन्, हामी बस्ने भूमि उनले नै निर्माण गरिदिएको छ भनेर ऊ स्वीकार्छ भने त उसलाई पनि हामीले के अरे सम्मानै गर्नुपर्छ। त्यसै गर्दा के भन्छ भने तपाईँले जुन भन्नुभयो नि राजावादीहरू एकताका सबै गणतन्त्रवादी भएको थिए होइन।
यिनीहरू अवसरवादी होइनन्, यिनीहरू स्वार्थी होइनन्,
अब हिजो 45-46 पछिको जनआन्दोलनपछि बहुदल आएपछि सबै चाहिँ के भए, बहुदलवादी भए होइन।
सबै काङ्ग्रेस भए।
त्योभन्दा अगाडि चाहिँ निर्दलीय व्यवस्थाका चाहिँ ऊ थिए भने पछि बहुदलवादी भए। अब गणतन्त्र नेपालमा आएपछि जस्तो सूर्यबहादुर थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी यी सबै के भए, गणतन्त्रवादी भए। तर अहिले पशुपति शमशेर पनि ले पनि के बुझ्यो भने होइन त्यो गलत बाटो रहेछ, राजा त चाहिने रहेछ भनेर उनी पनि राजावादी बने, प्रकाश चन्द्र लोहनी पनि राजावादी बने। अब कमल थापा त एक्लै राष्ट्र संस्था चाहिन्छ भन्ने मान्छे हुन्। अब राजेन्द्र लिङ्गदेन राजावादी नै हुन्। त्यसले गर्दाखेरि अब केशवबहादुर विष्ट राष्ट्रवादी नै हुन्। त्यसले गर्दा अहिले नेतृत्व लिने जो छन् तिनीहरू चाहिँ राष्ट्रवादी नै हुन्। तिनीहरूलाई चाहिँ हामीले आलोचना गर्नु, जस्तै दुर्गा प्रसाई पनि हामी सुनेका छौँ नि त। दुर्गा प्रसाई माओवादीमा थिए, काङ्ग्रेसमा थिए, माओवादीमा थिए, एमालेमा थिए।
तर
अहिले आज आएर नेपालमा राष्ट्रता चाहिन्छ भन्ने कुरामा उनी ढुक्क भएर उनी लागेका छन् नि त। त्यसले गर्दा हामीले दुर्गा प्रसाद पनि त्यतिकै मान्नुपर्छ।
तर एउटा महत्त्वपूर्ण कुरा के खड्किन्छ भने नि, तपाईँले भनेको जस्तो ठिक छ, तर कति भयो हेर्नुहोस् त, कहिले गीता छोइयो, कहिले चाहिँ यो गर्यो, कहिले ऊ गर्यो, कहिले राजा भन्यो, कहिले के भन्यो, कहिले गणतन्त्र पनि भन्यो। अब यिनीहरू नानीदेखि लागेको बानी सुधार्न त तयार छैनन्। आज उनीहरू पद प्रतिष्ठा, अब खान नपाएको, पद नपाएको, लुट्न नपाएको, अब यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि अनेक बहानामा फेरि लुट्न खोजिरहेछन्। अनि जनता यो कुरा राम्रोसँग हेरेर बसिराखेका छन् कि यो अनुहार हेर्दा जनता सडकमा आउनै मान्दैन। राजा त जनतालाई चाहिएको छ, राज संस्था यो मुलुकलाई चाहिएको छ, यो देश जोगाउनको लागि अपरिहार्य छ। तर जब राजा ल्याउने अनुहार देखिन्छन् नि, मान्छेहरू नाक खुम्चाएर हिँड्छन्। अनि गर्नुहुन्छ कि तपाईँ भरत बस्नेतले बुझेर, मैले बुझेर, तपाईँ जस्ता दुई चारजना बुझेका मान्छेहरूले बुझेर भएन, जनताले मान्दैन कि।
अब जनतामा चाहिँ के छ भने जनताले अहिले कुनै अनुहार हेरेको छैन। जनताले सिधा राजा हेरेछ। राजाले पनि कुनै अनुहार हेरेको छैन, राजाले जनतालाई हेरेछ। यो मुलुक के छ भने राजा र जनताले बनाएको मुलुक हो पृथ्वीनारायण शाहको पालादेखि। त्यसरी नै त्रिभुवनले जनतासँग सहकार्य गरेर प्रजातन्त्रको सुरुवात गरे। त्यस्तै राजा वीरेन्द्रले जनतासँग सहकार्य गरेर बहुदलीय व्यवस्था घोषणा गरे। त्यस्तै राजा ज्ञानेन्द्रले अहिले अब म प्रत्यक्ष रूपमा जनतासँग सहकार्य गर्न चाहन्छु र जनताहरू पनि के छ भने राजासँग सहकार्य गर्न चाहिरहेछन्। त्यो दुईटाको बिचमा जुन छ नि पर्खाल थियो नि, त्यो पर्खाल चाहिँ अब चाहिँ अलिकति साँगुरिँदै गएको छ। त्यसले गर्दाखेरि जनता र राजाहरू एक ठाउँमा आउने अवसर अहिले मिलेको छ।
हो, जनता र राजा अवसर एक ठाउँमा आउने अवसर मिलेको छ। जनताले खोजेको पनि यही हो, देशले खोजेको पनि यही हो। राजा ज्ञानेन्द्रले एउटा कुरा हेक्का राख्नुपर्ने देखियो क्या यहाँनिर। जस्तो राजा महेन्द्रले देश चलाउँदा काङ्ग्रेसभित्रका पात्रहरूलाई पञ्चायतमा प्रवेश गराउनु भएको थियो र पञ्चायती व्यवस्था सुरुवात गरेर 10 वर्षको त्यो स्वर्णकाल चलाउनु भयो। त्यो कसैले पनि प्रश्न उठाउने ठाउँ छैन। नेपाली काङ्ग्रेसका तुलसी गिरी, विश्वबन्धु थापा लगायतकालाई उहाँले पञ्चायतमा लिएर बिपीलाई काउन्टर दिनुभयो अथवा त्यो बेलाको दलीय व्यवस्थालाई काउन्टर दिएर उहाँले पञ्चायत चलाउनु भयो र विकास पनि राजा महेन्द्रको बेलामा त्यही विकासमा हामी अहिले हिँडिराखेका छौँ। वीरेन्द्रले कम्युनिस्टका नेताहरूलाई लिएर पञ्चायत चलाउनु भएको छ, खोज्दै जाने हो भने राजा ज्ञानेन्द्रले त्यो राजा महेन्द्रले 17 सालमा चलाएका म्याद गुज्रेका पात्रहरूलाई 62 सालभन्दा अगाडि 61 माघ 19मा चलाउन खोज्दा नेपालबाट राज संस्थै गयो। अहिले पनि उहाँले निर्मल निवासमा कहिले राप्रपाका ती पूर्व पञ्चहरूलाई भेटेर लन्च खुवाउनुहुन्छ, लन्च मिटिङ राख्नुहुन्छ, कहिले नगरकोट पुग्नुहुन्छ ती कमल थापा जसको नेतृत्व चलिरहँदा नेपालबाट राज संस्था विदाई भएको छ, उनी गृहमन्त्री थिए। भित्र जनमत भएका मान्छेहरू, राष्ट्रवादी मान्छेहरू, राष्ट्र बुझेका मान्छेहरू, यिनीहरूलाई भेटेर राजाले उनीहरूसँग साथ मागेर देश चलाउन खोजे पो सुनमा सुगन्ध हुन्थ्यो। जसको जनमत छैन, जो जनतामा गनाएका छन्, त्यस्ता पात्रहरूलाई ल्याएर फेरि राज संस्था पुनर्स्थापित गर्न सकिन्छ?
अब
यो मैले भने नि, काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र खुट्टा उचालेर बसेका छन् मान्छेहरू, देशको माया गर्ने मान्छेहरू, तिनीहरूलाई भेटेर तिनीहरूसँग सल्लाह गरे पो देशले गति लिन्थ्यो, जनमत पनि थियो। यो जनमतै नभएका वडा अध्यक्ष लडे पनि हार्ने स्थिति भएका मान्छेहरूलाई भेटेर समाधान हुन्छ? ल भन्नुहोस् त।
उमेशजी, तपाईँले एकदमै राम्रो तर्क राख्नुभयो। मेरो पनि लामो समयदेखिको प्रयत्न के थियो भने राजा पृथ्वीनारायण शाह जस्तो, राजा महेन्द्र जस्तो विचार राखेर सम्पर्क जनतासँग बढाएर, पार्टीका मान्छेसँग सम्पर्क बढाएर होइन, देशलाई हुने, देशलाई अगाडि बढाउने काममा लाग्नुपर्छ भन्ने मेरो पनि चाहिँ चाहना हो।
हो, त्यो देखेन नि त।
अब त्यो अलिकति त्यसमा अलिकति कमी कमजोरी आएको छ। के छ यस्तो छ, जस्तो म आफै पनि दलका मान्छेहरूलाई अलिकति लिबरल मान्छेहरूसँग म संवाद गर्छु क्या। मैले भन्छु तपाईँहरू राजासँग टाढाको सम्बन्ध नराख्नुहोस्, राष्ट्रसत्ता हामीलाई चाहिन्छ, तपाईँहरू पनि चाहिन्छ, त्यही कारणले सम्बन्ध अलिकति गाढा गरौँ भन्ने मेरो चाहना हुन्छ। म त्यसरी कुरा गर्छु। तर उनीहरू के छ भने पार्टीभित्रबाट डराउँछन्, पार्टीले कारवाही गर्छ, त्यही उनीहरू राजाले चाहे पनि उनीहरू राजासँग भेट्न डराउँछन्। त्यो अवस्थाले गर्दाखेरि राजाले पनि प्रयत्न त गरे होला, नगरेको त म मान्दिनँ।
तर तपाईँले भनेको कुरामा म आंशिक सहमति जनाउँदै राजालाई भेट्न उनीहरू डराउँछन्, पार्टीमा कारबाहीमा परिन्छ कि भन्ने उनीहरूले लागेको छ, म मान्छु। तर राजाले पनि त्यो घेरो छ नि, त्यो भाइ भारद्वार धुपौरे उपौरे, त्यो जनता र राजा बिचको पर्खाल बनेर न जनताले राजालाई सहज ढङ्गले भेट्न पाउँछन्, न राजाले जनतासँग सहज ढङ्गले आफ्ना कुरा सेयर गर्न पाउनुहुन्छ, न कुराकानी हुन पाउँछ। राणा शासनमा राजालाई खोपीमा राखे जस्तो त्यस्तो स्थितिमा राख्यो। म रोल्पाको मान्छे राजा ज्ञानेन्द्रलाई भेट्न चाहेर म भेट्न सक्छु? तपाईँ यहीँ दिल्ली बजारको भरत बस्नेतले समेत भेट्न सक्ने अवस्था छैन। यो राजाको वरिपरि चट्टापट्टा जो जो छन् नि उनीहरूले नै राजालाई असफल पार्नका लागि खेल खेलिराखे जस्तो लाग्दैन यहाँलाई?
अब के छ भने राजाको लाई घेरामा राखेको जस्तो मलाई लाग्दैन। राजाका केही सचिवहरू छन्, उनीहरूको काम भनेको चाहिँ जनतासँग राजालाई सम्पर्क गर्ने सूत्र हो।
कुन जनताले भेट्यो त? सर्वसाधारण गिटी कुर्ने जनताले राजा भेट्न सक्छ चाहेर?
अब यस्तो छ, अब राजाले पनि के छ भने सबैलाई भेट्ने साध्य छैन होइन, तर के छ भने राष्ट्रसत्ताप्रति अलिकति ठुलो सद्भाव राख्ने मान्छेहरूलाई खोजी खोजी भेट्नुपर्छ होइन।
सबैलाई होइन हो।
त्यो भेटेर उनीहरूलाई हौसला पनि प्रदान गर्नुपर्छ क्या, त्यस्तो गर्नुपर्छ। त्यो काम अलिकति द्रुत गतिमा नभएको चाहिँ हुनसक्छ।
जस्तो प्रमुख दलका यो माथिल्लो लेयर जो भ्रष्टाचारमा चुर्लुममा डुबेकालाई मैले भनिरहेको छैन के, प्रमुख दलका नेताहरू कोही दलबाट असन्तुष्टि हुन्छन्, कोही दलका गतिविधिबाट असन्तुष्टि हुन्छन्, कोहीलाई राष्ट्रको मायाले पोल्या हुन्छ। त्यस्ता मान्छेलाई राजाले भेट्न सक्नुभयो भने निकास निस्किन्थ्यो कि? अब आन्दोलनबाट त तपाईँले यो 15 गतेको आन्दोलनबाट पनि निकास हुने म देख्दिनँ, किनभने राज्यले दमन गर्छ, चरम दमन गर्छ, मान्छेको ज्यान हो, प्राण हो, मान्छे प्राण बचाउन लाग्छ, को जान्छ आन्दोलनमा भन्नु त? सहमतिबाट गरियो भने त्यो समाधान हो।
अब के छ भने पहिलो कुरा त राजनीतिक दलहरूले उनीहरूका गतिविधिका कारणले गर्दाखेरि जनताहरू उनीहरूबाट ज्यादै रुष्ट छन्। त्यो कुरा त तपाईँले बुझ्नुहुन्छ होइन। त्यसले गर्दाखेरि पहिलो त सहमतिको बाटैबाट अगाडि बढौँ, रक्तपात नगरौँ भन्ने हाम्रो चाहना हो, त्यो चाहिँ चाहना हाम्रो हो होइन। तर त्यो चाहना अनुसार नहुने भएपछि यिनीहरूले दमन गर्छन्। दमन गर्दाखेरि जस्तो अब चैत्र 15मा दमन गरे, दमन गरेपछि फेरि जेठ 15मा त कार्यक्रमको त घोषणा भयो नि त होइन। त्यसले गर्दा
तर जेठ 15 को कार्यक्रमलाई धेरै बाधा व्यवधानहरू छन्।
त त्यसै
नेपाल अब खेतीपाती कृषि प्रधान देश भन्छौँ, खेतीपातीबाट आश्रित छौँ हामी। अब पानी पर्छ, जनताहरू खेतीपातीमा व्यस्त हुन्छन्, धेरै किसान छौँ, खान पर्यो, पेट पाल्न पर्यो, धान रोप्ने मकै रोप्ने सिजन सुरु भयो। जनताहरू पेट पाल्नका लागि खेती किसानी गर्न लाग्ने कि जिन्दाबाद र मुर्दाबाद गर्दै सडकमा आउने?
अब
मनसुनले मौसमले पनि साथ दिने अवस्था छैन के।
मलाई के लाग्छ भने तपाईँको हामीले काठमाडौँभन्दा बाहिरका जनतालाई काठमाडौँमा ल्याउने होइन, काठमाडौँमा भएका जनताहरूलाई नै यो चाहिँ अभियानमा सरिक गराउने हो क्या। ती त खेती गर्न जाँदैन, ती त यहीँ बस्छन्, तिनीहरूलाई सरिक गराउन सकियो भने
तर काठमाडौँको त्यो जनता रैथाने नेवार उठेको देख्नुभयो? रैथाने नेवार सडकमा देख्नुभयो तपाईँले?
यस्तो छ, तपाईँको एकैचोटि उठ्दैन क्या। तपाईँलाई थाहा छ नि 62 63मा पनि मैले सुनेको त्यति बेला भारतले एकैचोटि 90 करोड चाहिँ पैसा दियो अरे दलहरूलाई त्यति बेला होइन। अब त्यसपछि अब चाहिँ क्रिस्चियनहरूले कति दिए, त्यो त्यति बेला पनि 19 दिन लाग्यो, त्यत्रो बाहिर पैसा आयो, त्यत्रो सहयोग आयो।
गर्दा पनि 19 दिन लाग्यो उनीहरूलाई, होइन? राजाले ल ठिकै छ, जनताले मेरो शासन रुचाएनन्, म आफ्नो ठाउँमा फर्किन्छु, जनताले शासन गरून्, म संवैधानिक भएर रहन्छु भनेर चाहिँ राजाले स्वीकार गरिबक्स्यो नि त। 19 दिन लाग्यो। तर त्यति बेला यदि उनीहरूले गणतन्त्रको कुरा गरेको भए, धर्मनिरपेक्षताको कुरा गरेको भए त्यो 19 दिनमा त्यो आन्दोलन सफल हुन्थ्यो, हुँदैन थियो नि।
तर एउटा कुरा नि, तपाईँले त्यो 19 दिने आन्दोलन पनि यस्तै भएको थियो, सुरुमा यस्तै थियो भनेर त म मान्छु, म पनि त्यो आन्दोलनलाई प्रत्यक्ष नजिकबाटै हेरिरहेको छु। एउटा कुरा के हो भने तपाईँ पनि राजनीति गरेको मान्छे, राजनीति बुझेकै मान्छे हो। 19 दिनको जनआन्दोलन गर्ने काङ्ग्रेस, कम्युनिस्ट, एमाले, अब त 7 दल प्लस माओवादी भनौँ, यिनीहरूको पार्टी चाहिँ मन पराए पनि नपराए पनि, जनताको पक्षमा काम गरे पनि नगरे पनि, यिनका पार्टी र यिनका नेता चाहिँ तल्लो स्तरको जनताको घरसम्म यिनीहरू भिजेका छन् के, भिजेका थिए। यिनीहरूले सङ्गठन गर्ने आइडिया थाहा थियो, जनतासँग सम्बन्ध राख्ने कुरा थाहा थियो, जनतामा भिजेका थिए, उस्तै परे जनतैसँग खाए, जनतैसँग सुते। त्यति बेला चप्पल पड्कँदै हिँडेका हुन् नि त यिनीहरू। अहिले पो आलिसान महलमा बस्ने भए, अर्बपति भए, हिजो बिडी मागेर खानेहरू आज गणतन्त्रका राजा भए भनेर नेपाली काङ्ग्रेसका एकजना नेताले हामीसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो। त हिजो त यिनीहरू जनतासँगै थिए नि। जनतालाई कसरी सम्बोधन गर्नुपर्छ, कसरी उतार्नुपर्छ, कसरी आन्दोलन व्यवस्थापन गर्नुपर्छ, राजनीति कसरी गर्नुपर्छ, एउटा सिद्धान्त थियो, प्रजातन्त्र भनेका थिए, विचार थियो, लडाइँ थियो। राजाले दमन गरे, निरङ्कुश भयो, पञ्चायत भयो, एकदलीय भयो, या भयो वा भयो, जनतालाई प्रभावित पारेको थियो नि। आज राजावादी भनिनेहरूसँग न जनतासँग जोडिएको अनुभव छ, न यिनीहरू जनतासँग जोडिएका छन्, न यिनीहरूसँग सिद्धान्त छ। यिनीहरूसँग एउटा कुरा मात्रै छ, गणतन्त्रवादीले भ्रष्टाचार गरे, देश लुटे, कुशासन भयो, यो बाहेक यिनीहरूलाई कुनै सिद्धान्तले पनि जोडेको छैन, कुनै जनताले पनि जोडेको छैन, राजनीति गर्ने तरिका पनि थाहा छैन। यो वैशाख जेठको धुपमा यिनीहरू खटेर राजनीति गर्न पनि सक्दैनन्। त्यसकारण आन्दोलनबाट तपाईँले राजा ल्याउने भन्ने कुरा निकै असफल र असम्भव देख्छु म। तपाईँलाई लाग्दैन यस्तो?
त्यस्तो हुन्न। तपाईँले एउटा उदाहरणको लागि क्या, 7 दल माओवादी बाहेक राजाले संसद विघटन गरिसकेपछि होइन, अथवा राजाले विघटन गरेर पछि माघ 19 को घटना घटाएपछि नेपाली कङ्ग्रेसको नेतृत्वमै अगुवाईमै एमाले अरू अरू पार्टीहरूले बागबजारमा आन्दोलन गर्थे। तपाईँलाई थाहा छ नि होइन? त्यहाँ 200-400 भन्दा बढी मान्छे हुँदैन थिए होइन, 200-400 भन्दा बढी मान्छे हुँदैन थिए, नियमित आन्दोलन गर्थे, खासै त्यसको प्रभाव थिएन।
हो, त्यो पनि हो।
तर त्यो कहिले प्रभावकारी बन्यो भन्दाखेरि जब माओवादी शान्ति वार्तामा आयो त्यसपछि त्यो प्रभावकारी रह्यो नि त।
अब त्यो त अहिले प्रभावकारी हुने त केही लक्ष्य नै छैन त, केले हुन्छ? अब कमल थापाको अनुहार, राजेन्द्र लिङ्गदेनको अनुहार, नवराज सुवेदीको अनुहार अनि ती बुढा पूर्व पञ्चहरूको अनुहार देखेर मान्छे सडकमा आउँछ
त्यसले अब मलाई के लाग्छ भने जनताले चाहिँ अरू कसैको अनुहार हेरेका छैनन्, जनताहरूले हेरेको अनुहार भनेको राजा।
राजाको? अब यही भाषा, यही शब्दमा प्रचण्डको भाषा सुन्नुहुन्छ पछिल्लो? प्रचण्डले राज संस्था चाहिन्छ भने राप्रपा, ए राजावादीहरू दरबार हत्याकाण्डको छानबिन गर्ने हिम्मत छ, गर्न सक्छौ? अहिले तिमीहरूले जो राजा खोजिरहेछौ नि ती नक्कली राजा हुन्, नक्कली राजाको कुरा गर्ने तिमीहरू पनि नक्कली हो, यो नक्कलीका कुरा जनताले बुझिसके भनेर प्रचण्ड यो बोल्दैछन्।
अब प्रचण्ड त्यो अपराधी हो, त्यसले 17,000 मान्छे भारतको बुइ चढेर 17,000 मान्छेको कत्लाम गर्यो। त्यो के छ भने त्यो एउटा चाहिँ नेपालको सिक्किमको त्यो चाहिँ लेन्डुप दोर्जे जस्तै मान्छे हो, त्यही रूपको हो। त्यसले कुरा गर्ने कुरा कसैले पत्याउँदैन।
अब केपी ओलीले यसमा बल पुग्ने गरी शाह वंशका राजाहरूले 240 वर्षमा नेपाल देशलाई कङ्गाल बनाए भन्दैछन्,
अब त्यो कुरा कसैले पत्याउँदैन। राजाले जम्मा शासन गरेको भनेको 17 सालदेखि 45 सालसम्म मात्रै हो। 2017 सालदेखि 45 सालसम्म कति वर्ष भयो?
28 वर्ष।
28 वर्ष। राजाहरूले शासन गरेको त्यति हो। पृथ्वीनारायण शाहले त शासन गरेन, राष्ट्र एकीकरण गर्नेमा समय ऊ भयो, व्यतीत भयो। भनेपछि त कसरी यो पुष्पकमल दाहाल केपी ओली भन्छ 240 वर्षमा नेपाललाई कङ्गाल बनाए। कङ्गाल त यिनीहरूले अहिले बनाउँछन्, यिनीहरूले त अहिले भर्खर के गरे, नेपाललाई 27-28 खरबको ऋण बोकाएछन् अहिले भर्खरै। यो कसले कङ्गाल कसले बनाउँछ?
हामीलाई एउटा चाहिँ ठुलो ऋणमा चाहिँ ऋण भारमा चाहिँ डुबाएका छन् यिनीहरूले। त्यही कारणले राजाहरूले होइन, यो ऋण भारमा डुबाउने कङ्गाल बनाउने काम दलले गरेको। अब तपाईँ हेर्दै जानु होला। अब मलाई के लाग्छ भने तपाईँ भन्नुहुन्छ नि कमल थापा, राजेन्द्र लिङ्गदेन, यिनीहरूको मात्रै अनुहार हेरेर मान्छे नआउलान्, तर यिनीहरूलाई जनतालाई के चाहिएको छ भने राजा ज्ञानेन्द्र चाहिएको छ।
अब यही बेला राजा ज्ञानेन्द्रका नातिको चर्चा भइरहेको थियो। काङ्ग्रेसका सभापतिले त राजा ज्ञानेन्द्रलाई दरबारमा नाति राजाको प्रस्ताव पनि पठाए भन्ने यदा कदा सुने मैले, अन्तर्वार्तामै एकजना काङ्ग्रेसका नेताले भन्दै हुनुहुन्थ्यो। यही बेला नाति अमेरिकाबाट नेपाल फर्किनु भएको छ। त्यति मात्रै होइन, दरबार हत्याकाण्डको बेला निकै आरोप खेपेका त्यति बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जबरा पनि अचानक रूपमा नेपाल आउनु भएको छ र उहाँ अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ। यो दुईटा विषयलाई मान्छेले अलिकति अनौठो पाराले हेरेका छन्, यहाँलाई के लाग्छ?
अब नवयुवराज हृदयेन्द्र अब परिवारलाई भेट्न आफ्नो देशमा आउनलाई मलाई लाग्छ अहिले त्यही कलेज युनिभर्सिटी बिदा होला, छुट्टीमा उहाँ सवारी भएको हुनसक्छ।
तर व्यापक गरिएको छ। हेर्नु, राज संस्था चाहिन्छ भन्नेले त गरे गरे, उनका पिता युवराज पारसले पनि सामाजिक सञ्जालबाट त्यो कुरा लेखेका छन्, आमाले बहिनीले, व्यापक गरिएको छ। यहाँभित्र केही हो कि भन्ने लाग्छ कि?
मलाई त्यस्तो केही लाग्दैन। अब जे जति छ जनताहरूको आशा भरोसा भनेको राजा ज्ञानेन्द्र हो। राजा ज्ञानेन्द्र पछिको आशा भरोसा भनेको नवयुवराज हृदयेन्द्र हो। त्यसले गर्दा स्वाभाविक रूपमा मान्छेहरूमा त्यो भान हुनु अस्वाभाविक होइन। तर अब अहिलेको अब हुने राजा भनेको राजा ज्ञानेन्द्र हो। राजा ज्ञानेन्द्रपछि हुने राजा भनेको नवयुवराज हृदयेन्द्र नै हुन्। अब हृदयेन्द्र अहिले छुट्टीमा आएको हुनुपर्छ जस्तो लाग्छ मलाई, त्योभन्दा अरू केही होइन।
अब पूर्व प्रधान सेनापति प्रज्वल शमशेर जो 2058 जेठ 19 को दरबार हत्याकाण्डपछि निकै विवादित पनि बने, उनका अभिव्यक्ति पनि विवादित थिए, उनलाई धेरै ढङ्गले व्याख्या गर्यो, उनी अचानक नेपाल आएका छन्। राज संस्था नफर्के देश रहन्न भन्ने अवस्थामा उनी पुगेका छन्। के हो उनको?
अब प्रज्वल शमशेरको जुन कुरा छ नि, 58 साल जेठ 19 गतेको जुन दरबार हत्याकाण्ड छ, दरबार हत्याकाण्ड हुँदा उनी आर्मी प्रधान सेनापति थिए।
प्रधान सेनापति
प्रधान सेनापतिले दरबार हत्याकाण्डमा सेनाको भूमिका केही पनि छैन, होइन, हाम्रो भूमिका केही पनि हुन्न, हामीले त्यो सुरक्षा हाम्रो मातहतमा पर्दैन भनेर चाहिँ उनी अलग्गिए। यदि प्रज्वल शमशेर अब सेनापति इमान्दार सेनापति भएको भए, राष्ट्रवादी सेनापति भएको भए त्यसको जिम्मेवारी उनले लिन्थे र राजीनामा दिन्थे, पदबाट राजीनामा दिन्थे, अथवा पदमा बसे पनि माओवादीको हत्या हिंसालाई रोक्न लागि पर्थे। त्यो कुरा नगरेको हुनाले अहिले आएर राज संस्थाको ओकाल त्यस्ता व्यक्तिले गर्नुसँग त्यति खास महत्त्व राख्दैन। र अब म त के भन्छु भने जसले पनि राज संस्थाको विषयमा सकारात्मक कुरा गर्छ, हिजो ती राजा विरोधी थिए भने पनि तिनीहरूलाई स्वीकार्दै अगाडि बढ्नुपर्छ।
मैले के देख्नुहुन्छ त तपाईँले? यस्तै हुने हो भने त गणतन्त्रवादीले पनि नटेर्ने, तपाईँहरूले पनि नछोड्ने, कहिलेसम्म चल्ने यस्तो?
यस्तो हुन्छ, यो स्वाभाविक हो। अब के अरे हामीले आन्दोलनलाई सक्रिय बनायौँ, त्यो आन्दोलनको रूप चर्केर गयो भने गणतन्त्रवादीहरूले एउटा बिन्दुमा आएपछि ल सम्झौता गरौँ, किन हामीले यिनीहरूलाई विस्थापित गर्न खोजेको छैन नि। जसरी यिनीहरूले हिजो यिनीहरूको पनि आन्दोलन के थियो, राजसत्ता हटाउनु थिएन, धर्मनिरपेक्षता गर्ने थिएन, त्यसरी हामी सम्झौतामा आयौँ नि त। हिजो त सम्झौता हो नि त, राजा र दलको बिचमा सम्झौता हो नि त। अब पनि के छ भने हामीले आन्दोलनलाई तर्काउन सक्यौँ, आन्दोलन ठुलो भयो भने हामीले यसको अन्त्य गर्ने भनेको सम्झौतामा हो। त्यो सम्झौतामा के हुन्छ, दल रहन्छन्, जनताका प्रतिनिधि रहन्छन्, नेपालमा बहुदलीय व्यवस्था अझ सुदृढ बहुदलीय व्यवस्था, उन्नत बहुदलीय व्यवस्था कायम हुन्छ, राजा संवैधानिक रूपमा रहन्छन्।
राजा फर्किन्छन्, अबको परिवर्तन त्यही हो।
त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।